चीनको बेजिङबाट फर्किएका माओवादी केन्द्रका नेता देव गुरुङ भन्छन्, वामपन्थी मिल्दा राम्रो हुन्छ भन्ने सुझाव दिएका छन्। एमसीसी अनुमोदन गरेर इतिहासमा कहिल्यै नभएको राष्ट्रघात गरिएको देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेलको आरोप। एमसीसी पक्षधारहरूलाई गाउँबाट लखेट्ने नेत्रविक्रम चन्द विप्लवले दिए यति खतरनाक चेतावनी। भन्छन्, क्रान्तिकारी शक्तिलाई एकबद्धता गराउन गाउँ पुग्नुपर्छ। स्थानीय तह निर्वाचनमा लोसपाले कुनै पनि पार्टीसँग गठबन्धन नगर्ने। तिनै तहको निर्वाचनमा गठबन्धन हुन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। चुनावी तालमेलमा गठबन्धनमा आबद्ध दलसँग मात्रै गर्ने गठबन्धनको घोषणा। 5 न्यायाधीशले एमालेलाई सरकारबाट हटाए अब जनताले न्याय दिन्छन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। देउबा सरकारको दिनगन्ती सुरु भइसक्यो, चुनावसम्म पनि जाँदैन, लेखेर राख्नुहोस्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। पार्टीभित्रै वार्षिक 30 करोड उठाउने एमालेको योजना, उच्च आय भएका 5000 जनाले मासिक 5000 दिनुपर्ने, सरकारी सम्पत्तिमा मनपरी गर्ने गरी लुट गर्नेलाई छुट दिने छैन, मन्त्री प्रेमबहादुर आले। एमसीसी प्रकरणमा बाहिरिएको जनमोर्चा नेपाल फेरि गठबन्धनमा भयो एकाएक सामेल। नेपालमा नयाँ शीत युद्धको छाया देशमाथि मराडिँदैछ, बेलैमा समझदारी बनाऊ, डाक्टर बाबुराम भट्टराई। प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमणमा जाँदै युक्रेनको घटनाबाट पाठ सिकौँ, सबै देशसँग सन्तुलित सम्बन्ध कायम राखौँ, डाक्टर बाबुराम भट्टराई। राप्रपाका नेता कमल थापाको आग्रह, राज संस्था पुनर्स्थापनाको असम्भव एजेन्डा छोड्नुहोस्, मैले त छोडिसकेँ। स्थानीय चुनावमा नेत्रविक्रम चन्द विप्लवले एमसीसी विरोधी उम्मेद्वारलाई सहयोग गर्ने। एमसीसी प्रकरणमा बाहिरिएको जनमोर्चा फेरि गठबन्धनमा सामेल। एमाले बाहेक अरूले विकास गर्न सक्दैनन्, अब पहिलो शक्ति हुन्छौ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। केपी शर्मा ओलीले भने, गठबन्धन सरकारसँग काम गर्ने योग्यता र क्षमता छैन। जनतामा एकचोटि फेरि माओवादीप्रति आकर्षण बढेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। र सांसदबाट अनुमोदन हुँदैमा एमसीसी लागू हुनै सक्दैन, एमसीसी लागू हुनै दिँदैनौँ, अपर कर्णाली त रोक्यौँ, एमसीसी पनि लागू हुन सक्दैन, नेत्रविक्रम चन्द विप्लव। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले सांसदबाट अनुमोदन हुँदैमा अमेरिकी सहयोग परियोजना एमसीसी लागू हुन नसक्ने चेतावनी दिएका छन्। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेत्रविक्रम चन्द विप्लवले भने अपर कर्णालीलाई आफूहरूले नै रोकेको बताएका छन्। दैलेख र आछामको बीचमा हिमालको जरबाट कर्णालीलाई अपहरण गरेर भारतको लखनऊ पुर्याउने षड्यन्त्र नेपालमा चल्यो। उनले भने त्यस विरुद्ध तपाईँ हामी सबैले आवाज उठायौँ, हाम्रो पार्टीले मोर्चा कसेर लड्यो, अहिले पनि त्यो रोकिएको बताएका छन्। यसैबीच अब एमसीसी विरुद्ध मोर्चा कसेर बनाएर लड्नुपर्ने उनले बताएका छन्। सांसदको स्वीकृतिले एमसीसी लागू गर्न सकिँदैन, दलालहरूको आत्मसमर्पणले एमसीसी लागू कुनै पनि हालतमा गर्नु दिँदै हुँदैन, नेत्रविक्रम चन्द विप्लवले भनेका छन्। एमसीसी विरुद्ध मोर्चा खोल्नुपर्ने उनले ठोकुवा गरेका छन्। नेत्रविक्रम चन्द विप्लवले अमेरिकी सहयोग परियोजना एमसीसी नेपालमा लागू हुन नसक्ने दावी गर्दै यस्तो ठोकुवा गरेका छन्। मङ्गलबार काठमाडौँमा आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले राष्ट्रिय भेलालाई सम्बोधन गर्दै विप्लवले अब एमसीसी विरुद्ध मोर्चा बनाएर लड्नुपर्ने समेत चेतावनी दिएका छन्। सांसदको स्वीकृतिले एमसीसी लागू गर्न सकिँदैन, दलालहरूको आत्मसमर्पणले एमसीसी लागू हुनै सक्दैन, नेत्रविक्रम चन्द विप्लवले भनेका छन्। एमसीसी विरुद्ध मोर्चा खोल्नुपर्ने बताएका हुन्। विप्लवले भने देशभक्त र देशघाती बीच ध्रुवीकरण भएको बताएका छन्। उनले यो लडाईँमा प्रगतिशील शक्तिहरूलाई एकबद्धता हुनुपर्ने धारणा समेत राखेका छन्। सामन्तवादलाई गाउँ गाउँबाट लखोट्नुपर्ने भन्दै नयाँ खालको विद्रोह आवश्यक रहेको उनको भनाइरहेको छ। दर्शकबिन, नेपालमा एमसीसी लागू हुनुपर्छ या पर्दैन? तपाईहरुले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच तापनि डाक्टर बाबुराम भट्टराईले नेपालमै भीषण युद्ध हुन लागेको खतरनाक संकेत गरेका छन्। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा नयाँ शीत युद्धको छाया मडारिरहेको बताएका हुन्। विश्व राजनीतिकसँगै परिवर्तन भू राजनीतिका कारण अमेरिका, चीन र भारतबीचको सम्बन्धले समेत नेपालको आन्तरिक सम्बन्धलाई प्रभावित बनाइरहेको उनको भनाइरहेको छ। रिपोर्टर्स क्लबको 24औं वार्षिकोत्सवमा अवसरमा बिहिबार भएको कार्यक्रमलाई उनले भने, पछिल्लो समयमा जसरी नेपालको छरछिमेकको भू राजनीतिक बदलिँदो छ, विश्व राजनैतिक भू राजनीतिक बदलिँदो छ, एउटा नयाँ शक्ति नयाँ शीत युद्धको छाया प्रतिछाया मराडिँदैछ देशमा उनले बताएका छन्। खास गरी भारत, चीन र अमेरिकाका बीच सम्बन्धले हाम्रो आन्तरिक सम्बन्धलाई समेत प्रभावित पार्ने गरी जुन परिस्थिति बन्दै गएको छ, यसलाई हामीले बेलैमा आकलन गरेर राष्ट्रिय समझदारी बनाउनु पर्ने उनले बताएका छन्। नेपाल विश्वका शक्ति राष्ट्रहरूको चासोमा परेको भन्दै यो परिस्थितिलाई समयमै आकलन गरेर राष्ट्रिय मुद्दामा राष्ट्रिय समझदारी बनाउनु पर्ने उनले जोड दिएका छन्। युक्रेनको घटनाबाट पाठ सिकेर सबै देशसँग सन्तुलित सम्बन्ध कायम नगर्ने हो भने देश ठुलो दुर्घटनामा पर्न सक्ने उनले खतरनाक चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता 5 न्यायाधीशहरूले एमालेलाई सरकारबाट हटाए अब जनताले न्याय दिन्छन् भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कडा टिप्पणी गरेका छन्। नेकपा एमालेलाई अदालतले अन्याय गरेको आरोप लगाउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले जनता मार्फत सो निर्णय सच्याउने अब समय आएको बताएका छन्। एमाले जनताको भोटले सरकारमा गएको थियो। 5 जना न्यायाधीशले एमालेलाई सरकारबाट हटाए, अब जनताले नै एमालेलाई फेरि सरकारमा ल्याउनुपर्छ अनि मात्र अदालतबाट अन्याय पाएको एमाले जनताबाट न्याय पाउँछ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। बिहिबार कालीकोटमा नेकपा एमालेद्वारा आयोजित चुनावी आमसभालाई सम्बोधन गर्दै उनले सरकार ढाल्न खोजेर पार्टी कब्जा गर्न खोजेर जनताको मतमाथि खेलबाड गरेको समेत उनले बताएका छन्। उनले भने, सरकार ढाल्न खोजेर पार्टी कब्जा गर्न खोजेर मात्र हामीले चुनाव रोजेका हौँ, अब जनताले उनीहरूलाई एमालेको स्थान देखाइदिनेछन्। देशप्रेमी विकास तथा प्रत्येक नागरिकको सवाल बोकेको एमाले प्रति जनताको माया स्थानीय तहको निर्वाचनमा देखिने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। उनले अगाडि भने, एमाले जालझेलबाट सरकार नआएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता अमेरिकी सहयोग परियोजना एमसीसी सांसदबाट पारित गर्ने पार्टी केन्द्रको निर्णयमाथि असन्तुष्ट जनाउँदै पार्टी नै परित्याग गरेका माओवादी केन्द्रका नेताहरू पुनः पार्टीमा फर्किएका छन्। माओवादी केन्द्र महोत्तरी संयोजक सहित प्रदेश स्तरीय आधा दर्जन नेताले एमसीसी अनुमोदनमा पार्टीले साथ दिएको भन्दै परित्याग गरेका थिए। केन्द्रीय समिति बैठकले एमसीसीका विषयमा पार्टीभित्र उठेका मतभेदहरूलाई सावधान गर्न फोरम सञ्चालन गर्ने निर्णय गरिसकेको छ। प्रदेश इन्चार्ज गणेश शाहले प्रेस वक्तव्य नै जारी गरेर पार्टीमा नै बहस गर्ने गरी अपिल गरेपछि उनीहरू सहमत भएका हुन्। अलग भएको घोषणा गर्ने नेताहरूमा तुलसी दमन, रामबहादुर राणा, वैद्यनाथ यादव, राजन ढुङ्गाना, उर्मिला कार्की लगायतका थिए। उनीहरूले अब पार्टीमा नै क्रियाशील हुने प्रतिबद्धता फेरि जनाएका छन्। दर्शकबिन, आसन्न भारत भ्रमणको बेलामा भारतसँग सीमा समस्याको विषय उठाउन सत्ता गठबन्धनका दलहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएका छन्। प्रधानमन्त्रीलाई भारत भ्रमणका बेला भारतले मिचेको लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका सीमा समस्या समाधानका लागि कूटनीतिक तवरबाट राष्ट्रियताको हित हुने विषयमा उठाउन भनेका छौँ, बैठकमा सहभागी एक नेताले बताएका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप सुदृढ बनाउने बताएका छन्। नेपाल भारतको सम्बन्धलाई अझ प्रगट बनाउने, विकसित गर्ने र हाम्रा बीचमा देखिएका समस्याहरू छन् त्यसलाई उच्च स्तरको राजनीतिक र कूटनीतिक माध्यमद्वारा पहल गरेर हल गरेर दुई देशबीचको सम्बन्धलाई अझ सुदृढ बनाउन यसपटकको प्रधानमन्त्रीको भ्रमण सफल हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ, उनले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भारत भ्रमणका लागि शुक्रबार भारत प्रस्थान गर्ने भएका छन्।
दर्शकबिन, के प्रधानमन्त्री शेरबहादुर देउवाले भारतसँगको सीमा विवादमा कुरा उठाउलान्, विषय उठाउलान्, यो भने हेर्न बाँकी रहेको छ। तर यता सत्तारूढ दल गठबन्धनका नेताहरूले भने लिपुलेक, लिम्पियाधुरा, कालापानी जस्ता नेपालका भूभाग भूमिहरू हडपिरहेको भारतले यसको बारेमा सीमा विवाद विषयमा कुरा उठाउन भनेर सुझाव दिएका छन्। आसन्न भारत भ्रमणको बेलामा भारतसँग सीमा समस्याको विषय उठाउन सत्तारूढ दल गठबन्धनका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएका हुन्।